अब हामी अहिलेको युवा आएको छौँ, हामी अहिलेको नेपाली जनता हो। What the government needs, what the government talk, what the government think, what the government wants.
तपाईँहरू चाहिँ अब रामधुलाई खाँदै भए पनि कुलमान घिसिङलाई नियुक्ति
होइन, जबसम्म सास छ। मैले जस्तै अब अस्ति हेमराजीले खानुभयो, बब्लुले खानुभयो, के थाहा म आज खान्छु होला। त्यहाँ पनि तितर बितर गरेर बब्लु गुप्ता भाइलाई, हनेशको बब्लु गुप्ता भाइलाई कुटपिट गरिएको छ, बुटले हानिएको छ, उडी उडी हानेको छ। उसको छोराछोरी अङ्कल आन्टी विदेश हरेक देशमा छ, उनीहरूले आँखाले हेरिसके। हेमराज थापाजीलाई पनि कुटपिट गरियो। त्यसपछि फेरि यो सचेत नागरिकका पुण्य प्रसाईजीलाई पनि खुट्टा भाँचिने गरी दिएको छ। हिजो भर्खर एउटा गर्भवती रौतहटमा आत्महत्या गरेको सुनेको छु।
सरकारले
चासो लिनुपर्छ, हामीले कर दिएको छ भने सरकार, what the सरकार वान्ट। दिनरात गरेर पनि आन्दोलन गरिरहेछौँ र अझै पनि आन्दोलन गर्ने तयारीमा छौँ। एकछिनपछि फेरि पनि हाम्रो आन्दोलन नै छ र सत्यको लडाइँको निम्ति आन्दोलन।
नमस्कार, म गायिका ज्योति मगर। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Mahakulung online TV. Please do like, subscribe, share and comment अनि बेल पनि बजाइदिनु होला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर कुलमान घिसिङज्यूको विषयमा, जो भदौ महिनाको 29 गते मात्रै उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट उहाँको कार्य अवधि सकिने लगतै विदाई गरियो र फेरि पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले चाहिँ एक किसिमको आम नेपाली नागरिकको तर्फबाट पब्लिकहरूले चाहिँ आवाज बुलन्द गरिराख्नुभएको छ र विशेष गरेर चोक चोकमा, गल्ली गल्लीमा, विभिन्न ठाउँ ठाउँमा, सहरहरूमा चाहिँ उहाँको लागि चाहिँ पुनर्नियुक्ति हुनुपर्छ भन्ने हिसाबले आन्दोलन पनि भइरहेको छ र यस विषयमा हामी विशेष गरेर कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हामीमाझ मिसन नेपालका अध्यक्ष जेरी ताम्राकारज्यू हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। हजुर सर, स्वागत छ।
नमस्कार, जय मातृभूमि, धन्यवाद।
आराम हुन्छ?
म आरामै छु सर।
भनेपछि तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ?
हामी निरन्तर आन्दोलनमा पनि छौँ, दिनरात गरेर पनि आन्दोलन गरिरहेछौँ र अझै पनि आन्दोलन गर्ने तयारीमा छौँ। एकछिनपछि फेरि पनि हाम्रो आन्दोलन नै छ र शान्तिपूर्वक आन्दोलन, जनताको हितको निम्ति आन्दोलन, देशको भलाइको निम्ति आन्दोलन र सत्यको लडाइँको निम्ति आन्दोलन।
तर तपाईँहरूको आन्दोलनलाई राज्यले दमन गरिरहेको छ। तपाईँहरू भागाभाग।
विश्वभरिको एउटा इतिहास के छ भने नि, जति पनि विश्वहरूमा ठुला ठुला आन्दोलन भएका छन्, यी आन्दोलनलाई तपाईँले मजाक नसम्झिनु, शान्तिलो नसम्झिनु। देशको विकास गर्नको निम्ति एउटै देश जस्तै मलेसिया टुक्रिएर सिङ्गापुर बनेको छ, सिङ्गापुर मलेसिया भएको छ, ठुला ठुला आन्दोलनहरू हुन्छन्, त्यो राम्रो पक्षको निम्ति हो। र अहिले पनि हामीले गरिरहेको आन्दोलन के छ भन्दाखेरि, एउटा हाम्रो देशमा जब अन्धकार 18 घन्टादेखि लिएर 21 घन्टासम्म अन्धकार भइरहेको देशमा, यो नेपाल देशमा पानीको दोस्रो ठुलो धनी देशमा लोड सेडिङ भोगिरहेको नेपालीले 81 4 वर्ष अगाडि कुलमान घिसिङ नेपालको सपुत, सबैजनाको एउटा बत्तीको देउता, नेपाल आमाको छोरा, हामी सम्पूर्णको एउटा हिरो भन्न चाहन्छु। एउटा सपुतले हामीलाई उज्यालो मात्रै दिएन, आज हाम्रो क्यामेरामा चार्ज छ, हामी एनी टाइम चार्ज गर्न सक्छौँ। हाम्रो बत्ती छ, हामी मोबाइल चार्ज गर्छौँ, घडीमा हरेक तपाईँको खाना बनाउने राइस कुकरदेखि लिएर फिल्महरूदेखि लिएर तपाईँको ठुला ठुला कारखानाहरूमा आज हामीलाई बिजुलीको कमी छ। आज हामी कति बिजुलीबाट आनन्द लिएका छौँ। गर्मी भयो पङ्खा चलिरहेको छ। 4 वर्ष अगाडि कति दुःख थियो, यही पङ्खा चल्नको निम्ति सेड्युल हेर्नु पर्थ्यो, टिभी हेर्नको निम्ति सेड्युल हेर्नु पर्थ्यो। हामी सेड्युल हेरेर बस्थ्यौँ, कति बजे कहाँ लाइन आउँछ, भोलि एक्जाम छ भने राति पढ्ने कसरी। हामीले 1 लाख रुपियाँको इन्भर्टर ब्याट्री इन्डियाको किनेर इन्डियाको दलालहरूसँग यसरी हामी दुःख पाइरहेको नेपालीलाई, नेपालीको मर्म, नेपालीको पीडा, नेपालीको फिलिङ्स, दुःखलाई बुझेर कुलमान घिसिङ सरले म गर्छु, अब उज्यालो म बनाउँछु, गरेर छोड्छु मात्रै भन्नु भएन, यो देशलाई झिलमिल गर्नु हो।
अनि व्यवहारमा परिणत गरिदिनु भयो होइन?
व्यापारमा आज अर्थतन्त्रमा 11 अर्ब टेवा पुग्ने काम गरिएको छ।
पक्कै पनि।
4 वर्ष अगाडि 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरण घाटामा थियो। अगर कुलमान घिसिङ नआइदिएको भए 30 देखि 35, 35 देखि 40 अर्ब, 40 देखि 45 अर्ब, 45 देखि 50 अर्ब गरेर ऋणै ऋणको हामी डुबिसकेको हुन्थ्यौँ। लोड सेडिङ पनि 18बाट 22 घन्टा, 22बाट 25 घन्टा, 25बाट 30 घन्टा बिजुली घट्दै जाने, तपाईँको ऋण लाग्दै जाने, कति सङ्कट पर्थ्यो हामीलाई।
पक्कै पनि।
आज हामीलाई यो देश मात्रै उज्यालो बनाउनु भएन। हो यस्तो मोरो त थुप्रै पाइया छ, कुलमान घिसिङ कुलमान घिसिङ जस्तो छोरा देशलाई चाहिएको छ भनेर गाना त्यत्तिकै बन्छन्, यो त्यत्तिकै बन्छन् गाना। किन यो देशलाई केपी ओलीजी चाहिएको छ भनेर भन्दैनन्? किन यो देशलाई चाहिँ तपाईँको पुष्पकमल दाहालजी चाहिएको छ भन्दैनन्? किन झलनाथ खनालजी चाहिएको छैनन् भन्दैनन्? हिजो के भयो यो देशमा? वामदेव गौतम 30-33 महिना अघिको कुरा होला, चुनावमा भोटमा हारेको मान्छे, तपाईँ थाक्नुभयो, तपाईँले देशको लागि केही गर्न सक्नु भएन, जनताले तपाईँलाई भोटै दिएनन्, तपाईँ अब रेस्ट गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, समाजसेवा गर्नुहोस्, युवाहरूलाई सल्लाह दिनुहोस्, एउटा सल्लाहकार भएर बस्नुहोस् भनेर रेस्ट गराएर राखेको मान्छे हिजो एक्कासी तपाईँको राष्ट्रिय सभामा
बुढेसकाले शपथ खुवाइयो।
ल्याइयो पनि, शपथ पनि खुवाइयो। ए नेपाल सरकारले चाहेपछि रेस गरेको मान्छेलाई उठाएर ल्याएर शपथ खिलाउने, पत्रकार सम्मेलन गरेर राष्ट्रिय सभामा भेला बनाउने, अनि जनताले चाहेको, जनताको हितको निम्ति काम गरेको, सरकारको अर्थतन्त्रमा टेवा पुग्ने काम गर्ने सपुत कुलमान घिसिङलाई चाहिँ बढुवा दिनुपर्ने, नियुक्ति गर्नुपर्ने, 4 वर्ष थप्नुपर्ने, त्यस्तो व्यक्तिलाई चाहिँ अन्याय गर्ने, बिदा गर्ने, यो त अन्याय अत्याचार भएको छ। अब कहिलेसम्म नेपाली जनताले सहने?
पक्कै पनि,
कहिलेसम्म नेपाली जनता चुप लागेर बस्ने? कहिले एमसीसी पास गर्नुपर्छ भन्नुहुन्छ?
पक्कै पनि। अब त्यो सरकारको गतिविधिको कुरातिर धेरै नजाउँ। सरकारको गतिविधि एकदमै तीक्ष्ण आँखाले नेपाली जनताले निहालिरहेको छ यतिखेर, होइन? सरकार कतिको सफल छ कतिको असफल छ त्यो भन्ने कुराहरू हामीले अहिले यो छोटो बसाइमा व्याख्या अब विश्लेषण गरेर पनि सम्भव नहोला, होइन जेरीजी? त्यो भएको कारणले गर्दाखेरि मात्रै तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, विशेष गरेर आन्दोलनमा तपाईँहरू हुनुको नाताले तपाईँहरूमाथि लाठी बर्साइयो, लाठी चार्ज भयो, दमन भयो, पुलिस प्रशासनको चाहिँ बुट खानुभयो, तपाईँले पनि खानुभयो पक्कै पनि। र हिजोको घटना
अब यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि यो अस्तिबाट सुरुवात भएको कुरा हो। पहिलाको शान्तिपूर्वक आन्दोलनहरू गरिन्थ्यो, हामी माइती घरमा भेला हुन्थ्यौँ, अलिकति
आनन्दले भाषण गर्न पाउनुहुन्थ्यो
आनन्दले भन्दा त आनन्द त के हुन्थ्यो, घाम हुन्थ्यो, रिक्स हुन्थ्यो, हजारौँ मान्छे आउँथेन एउटा देशको निम्ति सोच विचार गरेर के सत्य के असत्य बुझेर धेरै रिक्स लिएर हामीले एउटा आन्दोलन सम्पन्न गर्थ्यौँ।
चिच्याएर गर्न पाउनुभयो।
अहिलेको सिचुएसन के छ, कन्डिसन के छ, अवस्था के छ भन्दाखेरि अस्तिबाट हामी त्यही विचार गरेर सोचेर कोही राइटको बाटोबाट, कोही लेफ्टको बाटोबाट, कोही अगाडिबाट, कोही पछाडिबाट गरेर, कोही माथि तल यताउता गरेर हामी अभियन्ताहरू चाहिँ माइती घरमा भेला हुने कार्यक्रम थियो। तर त्यहाँ त तपाईँको जो जो जान्छ सबलाई लठी हान्दै लखेट्ने, गल्लीमा लाने, उता लाने।
तपाईँले चाहिँ खान पाउनु भएन।
मैले पनि खाएँ, पत्रकार साथीहरूसँग त्यो गल्लीमा जाँदा जाँदै पछाडिबाट मेरो पनि लाग्यो, त्यो क्यामेरामा मात्रै नआएको हो, म लाइभ गर्दै थिएँ, पछाडिपट्टि लाग्यो, त्यही पनि मैले किन भनिराख्नु पछाडिबाट लागेको भनेर चुप लागेर बसेँ।
तर त्यहाँ आन्दोलनमा आउने मध्येमा सबभन्दा पिटाइ रामधुलाई नखाने जेरी ताम्राकार हो भनेर आइरहेछ नि।
त्यो त सत्य पनि हो। कति साथीहरू यो त
तपाईँ आफ्नो आफ्नो जिउ चाहिँ जोगाउन जान्नुहुन्छ तपाईँ जे भए पनि।
अब यो कस्तो भन्नाले जिउ जोगाउने भन्दाखेरि म छु र मैले राष्ट्रको निम्ति काम गर्न सक्छु।
पक्कै पनि, पक्कै पनि।
त्यही राति त हो नि, म बचेर आएँ, मैले बेलुकातिर हामीले राखेत जुलुस गर्न भ्यायौँ,
राखी जुलुस पनि साँच्चै तपाईँले निकाल्नुभयो होइन?
निकाल्यौँ।
त्यतिखेर के भयो? पुलिससँग झडप भयो नि तपाईँको?
त्यतिखेर हामी एउटा टाइम तोकेर चाहिँ हाम्रा जुन साथीहरूसँग चाहिँ कोर्डिनेसन गरेर हामी त्यो ठाउँमा गयौँ। राकेत जुलुस निकाल्दै गर्दा प्रहरीहरू आइपुग्नु भयो, हामीले एउटा शान्तिपूर्वक प्रदर्शन गऱ्यौँ, राकेत जुलुस प्रदर्शन गऱ्यौँ, आफ्नो क्षेत्रमा गयौँ।
त्यतिखेर पनि तितर बितर हुनुभयो।
त्यतिखेर पनि तितर बितर भयो र त्यसको फेरि भोलिपल्ट पनि हिजो पनि कोटेश्वरमा पनि तितर बितर भयो। हिजो फेरि तपाईँको कोटेश्वर सर्वोच्च अदालत माइती घरमा त अलिकति अगाडि बाइक र्याली थियो बिहानै, त्यहाँ पनि तितर बितर गरेर बब्लु गुप्ता भाइलाई, अनेसको बब्लु गुप्ता भाइलाई कुटपिट गरिएको छ, बुटले हानिएको छ, उडी उडी हानेको छ, पुलिस प्रशासनको व्यापक दमन भएको छ। अस्ति पनि हेमराज थापाजीलाई पनि कुटपिट गरियो। त्यसपछि फेरि यो सचेत नागरिकका पुण्य प्रसाईजीलाई पनि खुट्टा भाँचिने गरी दिएको छ। अब यो राष्ट्र र सत्यको लडाइँमा हामी कहिलेसम्म कुटिने, हामी कहिलेसम्म जेल जाने? केपी शर्मा ओलीजी जस्तो हत्याकाण्डमा त 14 वर्ष जेल बस्या भएन।
भनेपछि तपाईँहरू चाहिँ अब रामधुलाई खाँदै भए पनि कुलमान घिसिङलाई नियुक्ति गराउनु।
होइन, जबसम्म सास छ, मैले जस्तै अब अस्ति हेमराजीले खानुभयो, बब्लुले खानुभयो, के थाहा म आज खान्छु होला, यो त कतिखेर कसले खान्छ भन्ने त फिक्सै हुँदैन नि त। म बचेर हिँड्ने भनेको होइन, हामी सँगै नै हुन्छौँ। अब लट्ठी जसलाई पर्छ उसले खाने हो। मैले
लट्ठी मात्रै होइन, तपाईँहरूले जे पनि खान तयार हुनुहुन्छ।
गोली पनि खानु पर्यो, त्यहाँ उहाँलाई त्यस्तै मन लाग्छ सरकारले अब यिनीहरूलाई गोली हान्दै भन्यो भने ठिकै छ, गोली पनि खाउँ, देशको निम्ति के छ र मरिलाग्नु, गोली नै खाइन्छ भन्यो भने हामी खान्छ, एक दिन एक दिन मर्नु छ, तर सत्यको लडाइँमा त मर्नु पऱ्यो नि त, हावातालमा त किन मर्ने भने।
एक न एक दिन मर्नु छ। तर कुलमान घिसिङलाई चाहिँ तपाईँहरू ल्याएरै छोड्नुहुन्छ।
कुलमान घिसिङलाई कुनै पनि हालतमा हामीले ल्याउनुपर्छ।
तर त्यो तपाईँ जस्तो तपाईँहरू
किन भन्दाखेरि एकछिन यसमा म तपाईँको एउटा रहस्य बताउँछु। कुलमान घिसिङलाई हामीले ल्याउन पनि खोजेको हो र सत्यको लडाइँ जित पनि गर्न खोजेको। अगर कुलमान घिसिङ सरलाई ल्याउन सकेन भने हामी फेरि हार्छौँ र हामी त जनता त हार्नु भएन, जनताले विश्वमा कहीँ पनि हारेको छैन।
कसरी हार्नुहुन्छ तपाईँहरू?
हामीलाई हराउन खोज्छन् सरकारले, यसरी पुलिस प्रशासन परिचालित गरेर दमन गर्छन्, कुटपिट गर्छन्।
तर सरकारले जे चाहे, सरकारले जे
उहाँहरूलाई लाग्छ कुटपिट गरेपछि यिनीहरू शान्त हुन्छन्, हामी त शान्त भएको छैन।
त्यही त।
हाम्रो ठाउँ ठाउँमा अघि भर्खर पत्रकार सम्मेलन भएकै हो, हामी जुन राकेश जुलुस गरेको हाम्रो जुन टिम थियो त्यही टिमसँग मिलेरै हामीले फेरि पनि पत्रकार सम्मेलन गऱ्यौँ। फेरि अहिले 3 बजेतिर कोटेश्वरमा राखेको छौँ।
पुलिस प्रशासनसँग राज्यसँग त्यत्रो हात हतियार छ, बन्दुक छ, बम छ, तपाईँहरू एकै तालमा उडाउनु होला नि जेरजी।
अनि तपाईँकोमा के भन्छ अरे, लिबियाको गद्दाफीसँग पनि त रकेट बम थियो, बन्दुक थियो, आर्मी थियो, पुलिस थियो, प्रशासन थियो, उसलाई नै उडाइदियो त। कस्तो तपाईँले बुझ्नु भएन? देश भनेको जनताबाट चल्नु पर्यो, जनता सर्वशक्तिमान हुन्छ। सरकारलाई चाहिँ शक्ति दिएको, ल है गर्नुहोस् है, हामी त कर तिर्दिने हो, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूको भाषण मन पर्यो हामीलाई, ओहो अब त विकास आउँछ कि, रेल आउँछ कि, ग्यास आउँछ कि, सम्पूर्णको व्यवस्था हुन्छ कि भनेर।
तर तपाईँहरूको आन्दोलन जुन छ नि अहिले, तपाईँको आन्दोलन छ 20 जनाको ग्रुप, अर्को ठाउँमा चाहिँ 10 जनाको ग्रुप, अर्को ठाउँमा 15 जनाको ग्रुप, यो खालको आन्दोलनले चाहिँ पार लाग्छ जस्तो लागेन कि जेरजी?
त्यही भएर त अहिले हामीले मोर्चा बनायौँ। अहिले हामीले एउटा मोर्चा बनाएको छौँ, जुन मोर्चा चाहिँ हामी स्वतन्त्र नागरिक राष्ट्रप्रेमीहरू, यसमा चाहिँ जुन हामीले
कुन मोर्चा बनाउनु? तपाईँको मोर्चाको नामै स्वतन्त्र नागरिक?
अहिले चाहिँ हामीले स्वतन्त्र नागरिक भनेको छौँ। जति पनि देशप्रेमी राष्ट्रप्रेमी, जति पनि कुलमान घिसिङ सरको समर्थनमा पुनर्नियुक्त हुनुपर्छ, एमसीसी खारेज गराउनुपर्छ, देश बन्नु पर्यो, देश समृद्ध हुनु पर्यो, देशमा रोजगार बढ्नु पर्यो, यो देशमा भ्रष्टाचार हुनु भएन, यही देशमै हामीले अब मिलेर सम्पूर्ण नेपालीले के गर्नु पर्यो, नेतृत्व भएको, क्षमता भएको, क्वालिटी भएको, केही गरेर देखाउन सक्ने कुलमान घिसिङ सर जस्तो यस्तो नेतृत्वको हामीलाई हरेक पदमा खाँचो छ। र यो देशको पदहरू हामीले दुःख गरेर कर तिरेर 3-4वटा विदेशबाट नेपालीको लास छिराएर रेमिटेन्सले ढाकेर हामीले यसरी चलाउँदै आएको देश, पानीको दोस्रो ठुलो धनी देश, बुद्ध भगवान जन्मिनु भयो, the highest mountain Everest in the world, Pashupatinath, Muktinath, जडीबुटी, काइनेटिका पहाडहरू, ढुङ्गाहरू, यासा गुम्बा, तपाईँको जडीबुटीदेखि लिएर यो देश गोर्खालीबाट विश्व जितेको देश होइन।
सब थोक पाइन्छ।
यो देशमा हामीलाई, यो देशले पहिला लन्डनलाई सहयोग गरेको थियो धेरै समय अगाडि, यो धनी देश थियो, नेतृत्वले गरिब बनाए, कर कारखानाहरू बेचेर खाए, खोला नाला बेचेर खाए। अब हामी अहिलेको युवा आएको छौँ, हामी अहिलेको नेपाली जनता हो, जोसँग मोबाइल छ, एन्ड्रोइड मोबाइल छ, जसको छोराछोरी अङ्कल आन्टी विदेश हरेक देशमा छ, उनीहरूले आँखाले हेरिसके विकास केलाई भन्छ, क्षमता केलाई भन्छ, राजनीति केलाई भन्छ, पोलिसी केलाई भन्छ, टेक्निक केलाई भन्छ, कसरी देश समृद्ध हुन्छ। अब हामीले त देख्यौँ। अब अहिले पनि आएर चाहिँ अब केपी शर्मा ओलीजीको पहिलाको भाषण हेर्नुहोस्, तपाईँहरू धनी बन्न चाहनुहुन्छ भने काम गर्नुहोस्,
तपाईँहरू त्यतातिर लाग्नुहुन्छ।
तपाईँहरू भाते मात्र खान चाहनुहुन्छ भने मेरो सरकारले जिम्मेवार छ, मेरो पार्टीले जिम्मेवार, के भनेको यसमा? अहिले एउटा लकडाउनको बेलामा मान्छेलाई खानालाई छैन, तपाईँ जानुहोस् त वीरस्थलको पारी बस पार्कमा सयौँ मान्छेहरू भोकाएका छन् देशभरि। हिजो भर्खर एउटा गर्भवती रौतहटमा आत्महत्या गरेको सुनेको छु, खुसी लाग्यो। सरकारले एक छाकको व्यवस्था गर्न सक्दैन?
पक्कै पनि त्यतातिर नजाउँ। सरकारले यो विषयमा चाहिँ अब त्यति चासो पनि लिँदैनन् होइन। यसको जति सरकारको चाहिँ हामीले सरकार
लिनु पर्यो, सरकारले चासो लिनुपर्छ। हामीले कर दिएको छ भने सरकार, what the सरकार want, what the government needs, what the government talk, what the government think, what the government wants, that's not our point. The point is what the public wants, what we think, what is our wish government have to success.
Government have to listen our voice. We are the public who will pay to the government, isn't it?
हस्, Thank you so much यहाँको समय संवादको लागि।
जय मातृभूमि, जय देश।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामी जेरी ताम्राकारसँग संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन समीपसँग बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।